नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
नमस्ते, म रिदम बुढामगर। लक्ष्मण अर्यालद्वारा लिखित जीवनको जस्केलाबाट नामक लघुकथाको वाचन सुरु हुन्छ। फोन बज्यो रमलल्लाको मेसेन्जरमा। लुखुरे हेल्पर जसबेन्द्रको बाबु बोलेको रहेछ। आवाज मात्र होइन, देखियो पनि। भन्यो, जसबेन्द्रलाई मान्छे बनाउने जिम्मा तेरै हो बाबु, जसरी हुन्छ काम सिका। जसबेन्द्रको बाबुले भोजपुरीमा सोधेको थियो, जुन नेपालीमा यस्तो हुन्छ। जसबेन्द्र नुहाउँछ कि नुहाउँदैन? हप्तामा कतिचोटि नुहाउँछ? यता हुँदा आमाले न जगल्ट्याई नुहाउन जान्नथ्यो। जगदीश बाले भन्यो, हप्तामा एकचोटि नुहाउँछ काका, त्यही पनि कर गर्नुपर्छ। एकचोटि हप्की दप्की लाएपछि सब ठिक भइजान्छ। जगदीश बाको हातबाट रमलल्लाले फोन थुत्यो। ठुल्ठुलो काम छ काका, ल हेर्नुहोस् भनेर पार्केटिङको काठको थुप्रो र त्यसका लागि सेट गरेका बोर्डर देखायो। बोर्डरका च्यानलहरू देखायो। रमलल्लाले ढाडस दिँदै भने पनि, एक दुई वर्षमा त जसबेन्द्र मिस्त्री बन्छ काका। जसबेन्द्रको बाबुले भन्यो, केटालाई भन्देऊ अब बिहे गर्नुपर्छ, छिटो छिटो मिस्त्री बना। आजकल हेल्परको कहाँ भाउ लाग्छ र? मिस्त्री बन्यो भने 8-10 लाख त नमाने पनि दिन्छन् तिलकमा। बारबेर गरेर भए पनि घर जस्तो घर बनाउनु छ। मै हुना, जगदीश बाले भन्यो। अपने चिन्ता नलिए चाचा, रमलल्लाले थप्यो। बुढो ढुक्क भयो कि भएन थाहा छैन, तर मिस्त्री बनेर बेहुला भई सजिएको तानामा जसबेन्द्र टोलाएको कसैले हेक्कासम्म गर्न भ्याएनन्।